नमस्कार, म गङ्गाली तारा समर्पण रचनाका सामाजिक सञ्जाल फेसबुक साहित्य समूह रचनाका मुनाहरू समूह साहित्य सिक्ने सिकाउने अभिप्रायले हामीले ओपन गरेका थियौँ, खोलेका छौँ। त्यहाँ रचनाहरू हुने गर्छन्, गजल, कथा, कविता, मुक्तकहरू। यिनी सबैको ट्युटोरियल बनाएर तिनी सबैहरूलाई भिडियोमा समेटेर म हजुरहरूका रचनाहरूलाई पनि यहाँ प्रस्तुत गर्नेछु। आशा छ हजुरहरू सुन्दर सुन्दर आफ्ना अमूल्य रचनाहरू हाम्रो साहित्य समूह रचनाका मुनाहरूमा पोस्ट गर्नुहुनेछ र म सम्भवतः हामी यहाँबाट धेरै प्रोग्रामहरू राख्नेछौँ। यो युट्युब च्यानल मार्फत रचनाका मुनाहरूको आफ्नै युट्युब च्यानल हो, यसमार्फत हामी राख्नेछौँ। जस्तै गजल, कविता, मुक्तक प्रतियोगिताहरू सम्भवतः हर महिनामा एकपटक राख्नेछौँ। र अब यो साहित्य कार्यक्रम हो, साहित्य र कलालाई हामी विशेष ध्यान दिनेछौँ। कला पनि देखाउन सकिन्छ, सङ्गीत, गीत सङ्गीततिर तर्फ अथवा अन्य कुनै पनि छ भने, तर विशेष चाहिँ साहित्य नै हुनेछ। गजल, कविता, मुक्तक, कथाहरू वाचन गरेर यहाँ राख्नेछौँ। हजुरहरूलाई मनपर्छ, साहित्यमा रुचि छ, केही सिक्न सिकाउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला, जोडिनुहोला र हामी सकेको जानेको हजुरलाई सहयोग गर्नेछौँ भन्न चाहन्छु। र यही आशा गरेँ कि हजुरहरू अवश्य पनि मलाई सपोर्ट गर्नुहुनेछ र हेरौँ के हुन्छ अगाडि हेर्दै जाउँ। र म हजुरहरूको रुचि चाहनालाई पुरा गर्नेछु, म पनि सक्दो प्रयास गर्नेछु र आशा छ हजुरहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू मलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा तल लेख्न नबिर्सनु होला र जाँचो बटन थिचेर सब्सक्राइब पनि गरिदिनु होला र मन परे लाइक गरिदिनु होला, मन नपरे डिसलाइक गरिदिनु होला, केही छैन, हामीलाई सुधारको मौका मिल्नेछ। र म आज चाहिँ अब धेरै उ गर्दिनँ, केही रचनाहरू म आफ्नै केही गजल मुक्तकहरू वाचन गर्न चाहेँ मलाई र हेरौँ कस्तो हुन्छ। सल्लाह सुझाव चाहिँ अवश्य दिनुहोला, दिन नबिर्सिनु होला है। एउटा मुक्तक छ। दुनियाँलाई चिनियो जोगी बनियो, दुनियाँलाई चिनियो जोगी बनियो, खरानी घसी हिँडियो जोगी बनियो। दुनियाँलाई चिनियो जोगी बनियो, खरानी घसी हिँडियो जोगी बनियो। व्यर्थै पिरती लगाउँदा तिमीसँग हेर, व्यर्थै पिरती लगाउँदा तिमीसँग हेर, खुसी चयन छिनियो जोगी बनियो। दुनियाँलाई चिनियो जोगी बनियो, खरानी घसी हिँडियो जोगी बनियो। यसै सुन्दर मुक्तक प्रयास थियो हाम्रो। यही मुक्तकका साथै सँगसँगै म अग्रज सर्जक सल्लाहकार वर्ग मित्रहरू साहित्यसँग जोडिनुहुने सबैमा आभार प्रकट गर्न चाहन्छु, साहित्यिक नमन टक्राउन चाहन्छु। र हजुरहरूलाई पनि हजुरहरूका रचनाहरू पनि मलाई दिनुभयो भने या हाम्रो उता फेसबुक साहित्य समूहमा पोस्ट गर्दै जानुभयो भने म हजुरहरूका रचनाहरूलाई सातामा छानेर हप्ताभरिका हजुरहरूका रचनाहरू छानेर राम्रा राम्रा रचनाहरूलाई म हजुरको एउटा छुट्टै छुट्टै भिडियोहरू बनाएर, जस्तै हजुरले गजल राख्नुभयो गजलहरू अथवा कुनै दिन गजल मुक्त कविता मिक्स गरेर यस्तै गरेर म भिडियोहरू यहाँ राख्नेछु र हजुरहरूले यहाँ हेरिदिनु होला र मन परे लाइक डिसलाइक जे जे लाग्छ गरिदिनु होला, कमेन्टहरू पनि राखिदिनु होला भन्न चाहन्छु। र हजुरहरूका रचनाहरू म वाचन गरेर यसमा राख्नेछु, युट्युब च्यानलमा राख्नेछु र हेरेर सुनेर प्रतिक्रिया दिन चाहिँ बिल्कुल नभुल्नु होला है त। ठिकै छ, अब भने म हेरौँ मेरो हातमा के छ, मुक्तक नै रहेछ, फेरि पनि मुक्तक वाचन गर्न चाहेँ। छन् मनमा रहर कति छन्, छन् मनमा रहर कति छन्, जहाँ तिम्रा नजर कति छन्। छन् मनमा रहर कति छन्, जहाँ तिम्रा नजर कति छन्, यिनै चाहनाको स्पर्श खोज्ने, यिनै चाहनाको स्पर्श खोज्ने, गुलाबी रङ अधर कति छन्, छन् मनमा रहर कति छन्, जहाँ तिम्रा नजर कति छन्। धन्यवाद दिन चाहन्छु। अब हेर्छु सायद गजल भेटिन्छ होला, एउटा गजल छ मेरो, सुनाउन चाहेँ। यो देशमा भ्रष्टाचार कहिलेसम्म, यो देशमा भ्रष्टाचार कहिलेसम्म, भ्रष्टाचारी सरकार कहिलेसम्म, यो देशमा भ्रष्टाचार कहिलेसम्म, भ्रष्टाचारी सरकार कहिलेसम्म, लुट्छौ चुस्छौ राष्ट्रसेवक बनी, लुट्छौ चुस्छौ राष्ट्रसेवक बन्दैनौ, यहाँ अर्थतन्त्र बिमार कहिलेसम्म, लुट्छौ चुस्छौ राष्ट्रसेवक बन्दैनौ, यहाँ अर्थतन्त्र बिमार कहिलेसम्म, यो देशमा भ्रष्टाचार कहिलेसम्म, भ्रष्टाचारी सरकार कहिलेसम्म। विकसित बनाऊ देशलाई प्रगतिमा, विकसित बनाऊ देशलाई प्रगतिमा, यो जन्मभूमिलाई भार कहिलेसम्म, विकसित बनाऊ देशलाई प्रगतिमा, यो जन्मभूमिलाई भार कहिलेसम्म, यो देशमा भ्रष्टाचार कहिलेसम्म। सिमाना मिचिरहन्छ उता छिमेकी, सिमाना मिचिरहन्छ उता छिमेकी, सिमाना मिचिरहन्छ उता छिमेकी, गरिबको घाँटीमा तरवार कहिलेसम्म, यो देशमा भ्रष्टाचार कहिलेसम्म, भ्रष्टाचारी सरकार कहिलेसम्म। सुन नेताहरू बानी आफ्नो सुधार है, सुन नेताहरू बानी आफ्नो सुधार है, देशद्रोही तिमी गद्दार कहिलेसम्म, देशद्रोही तिमी गद्दार कहिलेसम्म। अन्तिम शेर थियो। सुन नेताहरू बानी आफ्नो सुधार है, सुन नेताहरू बानी आफ्नो सुधार है, देशद्रोही तिमी गद्दार कहिलेसम्म, यो देशमा भ्रष्टाचार कहिलेसम्म, भ्रष्टाचारी सरकार कहिलेसम्म। धन्यवाद। अब अर्को हेर्छु गजल। साहित्यमा मलाई विशेष त गजल मनपर्छ र हल्का फुल्का म कविता, कथा र मुक्तकहरू पनि कोर्ने गर्छु, सिक्दैछु। हजुरहरूको साथ, हौसला, मन ले मलाई सहयोग गर्यो भने, हजुरहरूको सल्लाह सुझाव मप्रति आयो भने र म सायद आफूलाई केही सक्षम बनाउने प्रयास गर्नेछु। र साहित्यलाई माया गर्नुहुने हर कोहीले हेर्नुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ। कहाँनिर गलत छ, गलत त हुन्छ नै हामीबाट, हामी अहिले विशिष्ट त छैनौँ, सिक्दैछौँ, सिक्ने क्रममा छौँ। कमी कमजोरीहरू त थुप्रै छन्, त्यो हामीलाई पनि थाहा भएको कुरो हो। तर हजुरहरूले माया गरेर जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुभयो अनि लाइक कमेन्टहरू गरेर अथवा डिसलाइक गरे पनि केही छैन, मन नपरेपछि मन पराउनै पर्छ भन्ने पनि त हुँदैन होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब एउटा प्रेमिल गजल छ, प्रेमिल नभनौँ, माया सम्बन्धी भनौँ बरु। मन जलेर खरानी भएको पत्तो पाइनछौ, मन जलेर खरानी भएको पत्तो पाइनछौ, चोखो माया कहानी भएको पत्तो पाइनछौ। मन जलेर खरानी भएको पत्तो पाइनछौ, चोखो माया कहानी भएको पत्तो पाइनछौ। झुटै झुटै झुटको खेतीले पुग्ला र कहिलेसम्म, झुटै झुटको खेतीले पुग्ला र कहिलेसम्म, गल्ती जानी जानी भएको पत्तो पाइनछौ। मन जलेर खरानी भएको पत्तो पाइनछौ, चोखो माया कहानी भएको पत्तो पाइनछौ। प्रेमको नौनी निकाल्न साथ कम्मर कस्दै, प्रेमको नौनी निकाल्न साथ कम्मर कस्दै, ठेकी अनि मदानी भएको पत्तो पाइनछौ। मन जलेर खरानी भएको पत्तो पाइनछौ। साथ मिल्ला जीवनभर भन्ने आशमा मेरो, साथ मिल्ला जीवनभर भन्ने आशमा मेरो, साथ मिल्ला जीवनभर भन्ने आशमा मेरो, अमूल्य समय लगानी भएको पत्तो पाइनछौ। साथ मिल्ला जीवनभर भन्ने आशमा मेरो, अमूल्य समय लगानी भएको पत्तो पाइनछौ, मन जलेर खरानी भएको पत्तो पाइनछौ। चोट अनि वज्रपात सही अचानो भए पनि अन्तिम शेर। चोट अनि वज्रपात सही अचानो भए पनि तिम्रै आँखाको नानी भएको पत्तो पाइनछौ। चोट अनि वज्रपात सही अचानो भए पनि तिम्रै आँखाको नानी भएको पत्तो पाइनछौ, मन जलेर खरानी भएको पत्तो पाइनछौ, चोखो माया कहानी भएको पत्तो पाइनछौ। धन्यवाद दिन चाहन्छु। गजल थियो र अब भने आजलाई यति नै, यो भिडियोमा यति नै। फेरि अरू रचनाहरू म अर्को भिडियोमा राख्छु है त। हवस् त, धन्यवाद। सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। हजुरकै भरपर्दो साथी गङ्गाली तारा समर्पण। जय साहित्य, जय जय।